Welcome to my mini vlog है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी जङ्गलमा आएको, साथी चाहिँ उता आगो बाल्दै थिए र यता म भ्लग बनाउँदै थिएँ। यता भ्लग बनाइसकेपछि यता आएर अझै पनि कस्तो कस्तो भइरहेको थियो। उता चाहिँ हाम्रो सामानहरू टन्नै थियो। फेरि यता गइसकेपछि फेरि हाम्रो साथीले चाहिँ त्यो आगो बालिसकेका थिए है। यहाँ अब वरिपरि चाहिँ घेरबार गर्नुपर्ने थियो, अरू चाहिँ माथि दाउरा ल्याउन गइरहेका थिए। अनि यता यो सामानहरू चाहिँ यो हाम्रो आजको खानेकुरा हो, यो मासु, यो चाउचाउ सबै आज खानेकुरा हो। यो झोलामा चाहिँ के थियो भनेपछि यो झोलामा मासु हो कि के थियो, अरू मासु एक्स्ट्रा मासु थियो। अनि त्यही भएर यो सबै हाम्रो सामान यहाँ आगो बालिसकेको थिएँ। आगो बालिसकेपछि पानी त ल्याउनु, पानी ल्याउन हामी साथी र म गयौँ। अरू चाहिँ माथि जङ्गलमा गइरहेका थिए नि त, यताउता गयो भने म यता जङ्गलमा यहाँ दामी दामी चाहिँ सिन, यता पानी नि बब्बाल बगिरहेको थियो क्या। त्यो दिन फेरि पानी परेर हिलोकै हिलो, पानी हल्का हिलो हिलो थियो, तर केही हुन्न भनेर मैले खानुपर्छ है साथी भनेर भने, ल ल ठिक छ नि त भने है उनले नि। फेरि यता नजिकबाट आऊ न, नजिकबाट गराऊ भनेको, नजिकबाट पनि दामी नै आइरहेको थियो। क्लिन चाहिँ अब भरिन लाएर फेरि यता आइसकेपछि त पुरै आगो सागो पुरै रेडी गरेर यस्तो बनाइसकेका रहेछन् केटाहरूले, अघि भन्दा पनि फरक बनाइसकेका रहेछन्। यता चाहिँ केटाहरू चाहिँ जोस मस्त बसिरहेका थिए है। फेरि यता कराई सराई लगाएपछि प्याज काटिरहेका थिए ऊ साथीले चाहिँ। अनि अरू चाहिँ यता उता गफ हानेर मस्त बसिरहेका थियौँ। अनि यता भाइहरू चाहिँ मस्त बसिरहेको थियो यो भाइ चाहिँ। अनि प्याज स्याज सबै काट्यौँ। प्याज स्याज काटेपछि फेरि मासु हाल्नको लागि केही ऊ सामानहरू जुट्याउन गयो एक दुईजना र जङ्गलमा यताउता घेरबार चाहिँ गरिसकेका थियौँ है। पछि राति ऊ आउँछ नि त, बाघ भालु आइदिन्छ नि त, त्यही भएर। अनि यता चाहिँ अझ प्याज काटे, कति काटे समय ला। आजको घर चाहिँ यही हो है, हाम्रो झुल झुल भन्छ, तर हजुरहरूकोमा के भन्छ थाहा भएन। अब प्याज हालेर मस्त हामीले त्यो कराई पनि तातेर तेल पनि डढिसकेको थियो। अनि प्याज हालेर चाहिँ साथीले चाहिँ चलाए है। अनि एकैछिनमा चलाउँदा चलाउँदा बेसार सेसार सबै टमाटरहरू हालेर यस्तो भइसकेको थियो र मासु पनि हालिदियो भाइहरूले है। भाइहरूले हालेपछि ल क्या बब्बाल मिठो सेन्ट आइदियो भनेर मैले एक दुईवटा गफ ठोकेँ। त्यही भएर अनि यतापट्टि आएर भ्लग बनाएँ। फेरि यतापट्टि आइसकेपछि फेरि मासु कस्तो छ उता नजिक गएँ। अनि यति मासुले नपुग्ला भने पुगिहाल्छ केटाहरूले भने है। मैले पनि ठिक छ नि त भने। कति घरमा खानु, कहिलेकाहीँ यसो जङ्गलमा पनि खानुपर्छ क्या यस्तो यस्तो पिकनिकहरू भन्ने मैले गफ सब सबै ठोकिदिएँ ए केटाहरूलाई। फेरि मासु चाहिँ पुरै पहेँलो भयो, धेरै बेसार भएछ त के भन्यो, ठिक छ ठिक छ, यति नै हुनुपर्छ। अनि मासु चाहिँ हाम्रो एकैछिनपछि पाकिसकेको थियो क्या, मस्त बास्ना पनि आइरहेको थियो, सबै आइरहेको थियो। अनि आजको भ्लग चाहिँ यहीँ खतम गर्न चाहन्छु। सबैले साथ दिनुहोला है यस्तो यस्तो भ्लग हेर्नुको लागि। नेक्स्ट पार्टमा पनि आउँछ। Thank you.